लु है त साथीहरू, हामी चाहिँ यहाँनिर आज काम गर्दैछौँ। आज पनि हाम्रो
हराइसक्यो भन्नु न।
यहाँनिर सल्जादीको मकै दोहोर्ने काम धमाधम एक चरण प्लास्टिक ओढेर काम गऱ्यौँ। यहाँ तल्लो घरतिर खन्यौँ, अनि त्यस पछाडि प्लास्टिकहरू सबै सुकाइराख्छौँ। अनि अहिले चाहिँ अलिक पानी रहे रहे जस्तो गर्दैछ, फेरि कति बेली पर्ने हो थाहा छैन। मकै बारी दोहोरिँदैछ।
मकैबारी हरियो काँक्रा
दिनदिनै हाम्रो जनसङ्ख्या चाहिँ घटिसक्यो। 8, 7, 8, 9 जनासम्म थियौँ, अब चाहिँ हामी 4 जना मात्रै भयो।
सास होइन।
अनि साथीहरू, यसरी हाम्रो असारको दिन, असारको 15 16 आज चाहिँ यसरी बित्दैछ।
काम छैन हिरो, कता हौ?
जनसङ्ख्या घटिसक्यो त
कता जानुभएको?
होइन? आइडेन्टिटी कार्ड भिरेर कता हौ सास दाजु?
लगेर जानु ठिक्क, बहिनीलाई पनि लानु, दुईजनालाई।
अब सास दाजुको पनि काम छैन यसरी हल्लिएपछि।
सुनेको? अझ असै उसको बहिनी दुईजनालाई अन्नपूर्ण लगेर जानु त्यहाँ बाइकमा। कति सास फेर्नु हुँदैछ अनि हिँडेको हिँडेको होइन सास भाइ।
घुमेर आउनु, मजाले घुमाएर ल्याउनु।
ल ल, नबिर्सी आउनु है।
एकैछिनमा कुहिरो लागिहाल्छ, पानी पनि पर्नु थाल्छ। चलेको हालत चाहिँ यस्तो छ हाम्रो, कस्तो मजाको छ हाम्रो ड्रेस। पन्जा लाउने हो अनि खन्ने हो। 4 जना छौँ हामी चाहिँ खन्दै गरेको। मान्छे हराइसक्यो अब। यहाँ माछा पोखरी छ, यहाँको माछा चाहिँ हामीले पोहोर निकालेर राखेको थियौँ। साथीहरू, के गर्नु, हिम्मत हार्नु हुँदैन अरे फुपू।
अनि म किन हार्नु?
हिम्मत हार भनेर फेरि सकिगइन्छ होला नि यत्तिकै उमेरमा होइन।
त्यही त, म त हार्नु त त्यसमा त कति खेल्नु त।
लु है त साथीहरू, अब चाहिँ खन्नु थाल्यो धमाधम।
बारीमा लागेको
माछा पोखरी खतरा छ, माछाहरू एक एक दुई दुई केजीको छ कम्तीमा पनि। पानी आयो, हामीले चाहिँ दुईवटा सक्यौँ साथीहरू। अनि त्यस पछाडि अब चाहिँ हजुर त्यही होस् न, पानी चाहिँ किन माछालेको दिन नि दिन, आज त दिनले पनि यति धेरै सताएको। भरै खानु क्या, यहीँ राख्नु न। आज त दिनले नि सतायो सतायो, कसम होला यो पानी पनि।
पाँचवटा रह्यो होइन।
त्यहाँमा अब सबैले खन्यो भने त है, आज सक्ने मेलोमा पनि सबैजना के के भयो भयो। काम गर्दा चाहिँ सोचेको जस्तो कहिले पनि हुँदैन भनेको हो रहेछ। लुगाहरू भिजेर सुरुवालको गति छ यस्तो।
लुगा भिजेर माथि यस्तो छ।
मजाले यो असार र साउन चाहिँ छिटो गइहाल्नु नि हाम्रो लागि चाहिँ वाक्क लाग्दो। यो महिनाहरू लामो भएर काम पनि सकिँदैन, पानी पर्छ उस्तै। अस्ति 2-3 दिन चाहिँ राम्रो भयो त्यहाँदेखि त है। हामी चाहिँ घर खाजा खानु निस्किँदै गरेको। के गर्नु, पानी भनौँ भने आफ्नै काम लम्बिने, पानी झरीमा नि गर्नु पर्यो। पता लगाएर हामी चाहिँ अलिअलि त खाजा बोक्ने मान्छे।
त खनाउनु न के केमा। ए बुने त।
साथीहरू, खाजा खानु थालियो।
गाँठी हन्ड्रेडमा पनि उनी छ हौ।
टाउको दुख्दैछ, पिरो लिनेको हुन्छ कि त।
भयो।
खाउन यत्रो सकेको भयो यार।
पाहुनाहरूलाई,
हिजो बेलुका
पाहुनाहरू अब
हिजो बेलुका अघि पोलेर खाएको भक्कु।
मासु साथीहरू।
म पोलेर खाएँ, पोलेर खाएँ हिजो पनि, आज भिजेर खाएँ हिजो, आज दाल
हामीले अस्तिको दिनको अघिल्लो दिन एक धामी चोकबाट झारेको थिएछ, अनि त्यही थियो खाएको थियौँ अस्तिको दिनसम्म। हिजो ठिक्क बेलुका बिहानसम्म खायौँ, हिजो बेलुका पनि ठिक्क भयो।
माइली सुजाताको नम्बर छ?
अनि अब अलिअलि बरु दिनै पछि खाउँ है भनेर अलिअलि पकाउँदै मुन्टाहरूसँग मिसाउँदै खाएको
आज नानी स्कुल गयो कि गएन, बिरामी थियो।
के हुँदै थियो नि?
ए अस्ति शुक्रबार पेट दुख्यो अरे, अनि हिजो स्कुलबाट आएदेखि निस्लोड ज्वरो आइरहेको छ।
गर्मी छ यस्तो अनि के गर्मी छ त उँधो अनि
साथीहरूले।
के खानु है?
निस्लोड ज्वरो अस्तिको दिन, ए हिजो बिहान फेरि खायो अरे चिउरा र दही। भन्थ्यो स्कुल गयो कि गएन, साइलीले फोनै उठाउन आँटेन हौ।
गर्मी छ भने किन पठाउनु?
भान्सेहरूलाई पानी माग्नु पऱ्यो। पानी चिसो दिनु, चिसो
यहाँ
यो बोतल
चिसो। हिजो पनि मलाई तिर्खा लागेर
त्यसले खानुभएको
चिसो।
निसेना तिमीहरूकोमा लाम्चे आलु छैन होला नि?
हजुर डल्ले आलु त छैन, लाम्चे आलु
यसपालि डल्ले पनि फलेन?
खनेकै छुइनँ, आलुको बोटै त थिएन काकी।
एक बोरा पठाइ मान्छे राजभक्त काका, एक बोरा।
आलु आलु पनि खनेको छैन हामीले र अनि
22-23 तिर अरे म त यत्रो खान्न हौ।
कडा भएछ क्या। म दिदी तपाईँ त नखानु होला। काकी खानु भात तपाईँ खानु न, दिन्छु त हौ मेरो छोरालाई पनि।
के चिया मलाई पनि दिनु है भन्छ।
देखेपछि मात्रै हो नि त उनीहरू।
पानी फुकाउँछ चिसो भइसकेको छ।
पन्जामा पनि उठो पुग्नु।
सफिनासँग बोल्छु भनेर बिहानदेखि नै रुयो अरे राति।
अनि सबैसँग बोल्यो त टाइमै उसको थिएन रातभरि ड्युटी।
हेलो हेलो,
यति बेला बोल्यो भने छ भने त अहिले त न त गइहाल्छ भरे रातभरि ड्युटी।
नानी कस्तो हुँदैछ?
अझ म्याउ अझ अझ अझ
अनि त्यत्रो चोकमा मासु र भात खाएन रहेछ, दिएन रहेछ नि, दिएन रहेछ भाउजूले।
कहाँको त्यो नखाने
गएको थिएँ बिहान 7 बजीदेखि लिएर अहिलेसम्म भोकै रहेछ नन्दा।
भाइ
युवाङ
र मेरो नन्दानी त्यत्रो बिहानभरि बसेर माथि चोकमा भात पनि दिएन रहेछ।
अनि अहिले खाएको रहेछ।
अहिले खाँदैछ अरे आएर।
यहाँ
कमिलो त छोइन,
यही 24 गतेदेखि एक्जाम रहेछ।
बिहान 7 बजे अर्पण पुऱ्याउँदै हिँडेको होला बिचरा, अहिलेसम्म भोकै पो रहेछ।
नन्दाहरूलाई धेर भोकै राख्नु हुँदैन है।
मेरो माया त
उल्टा ओली तिम्रो मायालाई
भात खाऊ न हौ यार।
ल भयो यति नै।
अलिकति दिदी
घाँटी दुख्छ भन्छ नि
खाजा नि भातको सट्टा खाने हो साथीहरू।
सबै। घाँटी दुख्छ सबै, यो दुखो यो दुखो भन्छ नि सबै।
अनि माया त अनि फुपूलाई बेसरी माया गर्नु है छोरा है।
भुरामको हड्डी त जहिले नै दुख्छ नि।
के भयो भन्दैछ युवाङ चाहिँ।
फुपूले मेरो मम्मीले मेरो फुपूलाई माया भन्नुभयो भन्छ अरे।
माम कति खाएर जानुभयो?
मिठो छ मुन्ची।
मिठो छ।
भोइस मेसेज पठाउनु को त छ त त्यहाँ पठा भन्नु। अनि फुर्सद दिदीको नि मिलिँदैन।
हामी चाहिँ खाजा खाइवरी मेलो पस्यौँ। अब चाहिँ साथीहरू हामीले यो फोक्टा काट्नु छ। यहाँनिर सबैजना यहाँनिर मेलो पस्नु लागेको।
यहाँ हौ, यतापट्टि नै छ।
लु है साथीहरू, हामी चाहिँ आज खन्दै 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 घुरेनतिर निस्क्यौँ।
दुई घरा बाँकी नै छ अझै खन्नु, अलिक सकिएन।
ओठेको राम्रो छ।
ओहो, मुसा जस्तो देखिँदैछ त। आज चाहिँ 5जना भएर खन्यो। अनि कस्तो सल्जा दिदी, आज मजा आइरहेको छ होला है
कहाँ हिँडेको? अन्त यतिको मजा र खुसी त म सायद हो नि
घरको खन्नु पाउँदा।
लाइफमै भएको थिएन है।
कहिले भएको थिएन होला जिन्दगीमा।
युवाङ, ओ युवाङ, के छ के छ, ठिक छ? जुकाले कहाँ खायो?
अनि अघि त रोइहिँदै थिइस् त खुब। त्यो लुगा के रहेछ? भोलिदेखि अब आफै त पनि लुगा धुन्छ। तेरो कपाल यता कसले काटिदियो कि क्या हो? यस्तै हो,
अब हाम्रो बाँकी चाहिँ यति छ यहाँनिर।
यस्तै हो।
दल्छ नि, दलिन्छ नि, घाँस काटेको छैन।
मन्दिरको अस्तिदेखि दलेको कि नदलेको?
के
मकै बारी आलुबारी
कहिले चाहिँ दल्छ होला त्यत्रो वस्तु सुन्नु भयो न बिहान। म त बिहान त
सकिन्थेन।
यो अनुसार दिनभरिमा त्यति त खनिहाल्थ्यो।
साथीहरू, म चाहिँ घर आयो रे। यहाँ देख्न सक्नुहुन्छ चारो छ मेरो चाहिँ। यो चाहिँ आज शिवराजले टक्क रक्सी पकाउनु भएछ है। म चाहिँ सघाउनु गएको थिएँ। आज बिहान चाहिँ पानी पर्दैथ्यो नि त, लुगै फेरेको छुइनँ म चाहिँ। अनि त्यस पछाडि रक्सी बसाउनु भएको थिएछ साथीहरू। अनि रक्सीको कट कहाँको कान्थ्यो हौ यो चाहिँ? ए घाँस होइन, यो के कुरोहरू
पुरै कुरो छ त बारी।
कुन घरको काट्नुभयो?
चार गराएको यहीँ गर्दैछ भुँडी फुक्न आँटिसक्यो।
रक्सी बसाउनु भएको थियो दिउँसो। अनि म चाहिँ यहाँ जाँदैछु सघाएर आएर चारो लाउनु।
यहीँ
दुईजनै जाँदैछौँ, बुढा बुढी मिलेर, बुढा बुढी मिलेर जाँदैछौँ हामी चाहिँ। शिवराजले चाहिँ चारो बोकिराख्नु भएको छ। खुट्टा झन्डै पल्ट्यो, पर आउनुहुँदैछ चारो उसिन्नुलाई। हामी चाहिँ जाँदैछौँ। के बोक्नु भएको हौ?
साह्रै मलाई त यहाँ खाएको र सुतेको बाहेक फुर्सद छैन।
मलाई चाहिँ छ, मलाई चाहिँ छ,
अलिक मलाई भन्नु अलिक
मलाई त कति सुख छ नि। साथीहरू, हामीले चाहिँ यहाँनिर बङ्गुरको चारोको लागि भोलिको लागि चारो चाहियो नि त। अनि यहाँनिर मैले चाहिँ आगो फुकिसकेँ। अनि यता चारो बसाउँदैछौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चारो चाहिँ यस्तो हुन्छ। अनि साथीहरू, हाम्रो चारो चाहिँ यस्तो दिन्छौँ, झारपात यसरी काटेर। शिवराज राईले चाहिँ यहाँनिर चारो काट्नुहुँदैछ। हाम्रो सुँगुरले खाने चारो भने चाहिँ यस्तो हुन्छ। यसमा चाहिँ पिठो र कट, रक्सी पकाएको कटको दाउनी हुन्छ साथीहरू। अनि हामी चाहिँ आज चाहिँ हामीले काम गऱ्यौँ बारीमा। अनि काम गरिवरी म नि घरमा आएँ। शिवराजले अनि हाम्रो फेरि एक दुई दिनमा खन्नुपर्ने छ कि, अनि फेरि शिवराज पनि मेलोबाट झार काटिवरी आएर चारो उसिन्नु आएको होइन त। हात काट्छ हात काट्छ। चारो बसाइवरी हामी चाहिँ घर जाने हो साथीहरू। तपाईँहरूकोतिर चारो के कस्तो दिनुहुन्छ है? हाम्रोतिर चाहिँ यस्तो हुन्छ चारो। सुँगुर पालेर साथीहरू, सुँगुर माउ सुँगुर पालेर पैसा थाप्नु मात्रै कहाँ सजिलो हुन्छ र, दुःख पनि हुन्छ नि हौ। यसरी चारो उसिन्नुपर्छ, चारो खोज्नुपर्छ, अनि मात्रै पैसा थाप्दा चाहिँ रमाइलो हुन्छ। सुँगुर बिहाए पछाडि हाम्रो चाहिँ एउटाको पैसा थाप्ने बेली हुँदैछ होइन शिवराज?
हजुर।
शिवराज घरमा हुँदा चाहिँ मलाई नि सुख हुन्छ साथीहरू। चारो भने पछाडि चाहिँ मैले खासै लाउनु उसिन्नु पर्दैन, नहुँदा मात्रै हो मैले दुःख पाउने भनेको, डुल्नु जाँदा मात्रै हो। हाम्रो चाहिँ विदेश भने पनि स्वदेश भने पनि यही हो, गाउँ नै हो साथीहरू। जहाँ भने पनि हाम्रो चाहिँ यसरी नै बितिरहेको हुन्छ सधैँको हाम्रो दिनहरू। यो फोसीमा एक फोसी बसाइराख्ने हो, भोलि आउँदा टक्क पाकेको हुन्छ। साथीहरू मैले यहाँको सुँगुरलाई चाहिँ चारो लगाइसकेँ। पाठाहरू डन, ओइ डनहरू, ओइ डनहरू। किरा आमामा के साह्रो किरा आयो। अनि हाम्रो चाहिँ फेरि बनाउने काम धमाधम हुँदैछ। नहेरी मैले चाहिँ अघि किरा त के साह्रो हौ। तिमीहरूलाई पाखा निस्किन्छ रजाइ छ नि होइन।
कहाँ हाल्छौ? ठिक।
अर्को डन पर के गर्दैछ।
स्यालाहरू त गर्नु भइगएछ है। बर्जिनहरू त फेरि
हाम्रो पाठाहरू चाहिँ निस्केर सबै पिठोको भाँडा जति चाहिँ के गरेछ त एकै थाक बनाएछ होइन। अनि हामी चाहिँ सबै यहाँ कस्दैछौँ। लगभग अहिले चाहिँ 8 बज्नै आँट्यो होला है। भोलि बिहान काम गर्नु सजिलो हुन्छ भनेर हामीले चाहिँ
खै यतै ठाउँ त थुपिन्छ हौ।
आजै चारो उसिन्नु होला। अर्को साथीहरू यस्तो बिजोग पो छ त हौ, दिनभरि कोदाली खन्नु छ। भयो जाऊँ है अब, हुन्छ हौ, भत्काउँदैन।
बर्जिन खै यतै छ। यिनीहरूको अब मुनि
साथीहरू अब चाहिँ हामी घर जान्छौँ। तपाईँको टस पराकोलाई चारो बोक्नु थियो है हौ, डोका लानु होला त है, भिज्छ होला,
आगो बल्यो त,
बल्छ होला, बल्दै छ मजाले नै। जाऊँ,
धुवाकोले त बल्नु पर्ने।
बल्छ हौ बल्छ, उँभो त अब सल्किसकेको छ मजाले नै। अब लाग्यो घरतिर। अब चाहिँ घरमा गएर खाना पनि पाकिसकेको छैन, आमाले बनाउनु चाहिँ हुँदै थियो। साथीहरू घर गाउँमा चाहिँ यसरी तपाईँलाई विदेश जानु भनेको, विदेश गयो भने सबै टाइम हुन्छ, खाने, काम गर्ने, सुत्ने होइन। नेपालमा गाउँमा भनेको 24 घन्टा, 24 घन्टामा 5-6 घन्टा होला। अहिले त रात पनि छोटो छ, सुत्नु पाइने भनेको। बर्खा चाहिँ झन् हाम्रो त चुइँ ठिकै, वैशाखदेखि चाहिँ मकै गोड्ने, डोर्ने, छर्ने भनौँ के भनौँ, अनि त्यस पछाडि आलु रोपिन्जेल चाहिँ हाम्रो यत्तिकै हो। ए आलु रोपिन्जेल अरे, आलु खनिन्जेल चाहिँ हाम्रो यत्तिकै हो। अनि त्यसपछि आलु खनिसकेपछि अलिक है काम हुँदैन। त्यस पछाडि चाहिँ दसैँ भनौँ, तिहार भनौँ, के भनौँ, फुर्सद पनि भइन्छ। त्यस्तो हुन्छ साथीहरू गाउँले जिन्दगी भनेको चाहिँ। अनि विशेष गरी गाउँको रोजगार भनेको चाहिँ यही हो, सघाउनु गयो, आफ्नो गऱ्यो, साथीहरूसँग यसो के रमाइलो त के भन्नु र, दिन कटाउने कोदाली उठाएर सिजन त्यस्तै हुन्छ जिन्दगानीमा। बिजोक रमाइलो हुन्छ नि हो। कुहिरो लागिराखेको छ गम्बुट हाम्रो चाहिँ। अब चाहिँ चट्टसँगले पाखाको काम चाहिँ सकियो सकियो सकियो। मिठो छ, खाऊ।
झुरुम झुरुम खान्छ खान्छ। खाऊ
खाऊ लु। के खोर्सानी खाने? खोर्सानी खाने? अँ खाऊ है खोर्सानी।
मिठो याम्मी।
सुक्तोबाङ पनि चम्चीले,
आज पानी परेर अल्छी लागेर मैले यहाँ खुट्टा धोएको छैन। उता उता।
सबैजना चम्चीले रे।
हातले त कोरे कोरे भइहाल्छ।
सुँगुरको अन्डा यो चाहिँ सुँगुरको अन्डासँग भात खाइँदैछ। रातिको कति बज्यो आज भात खाइ।
9:25।